हेलो एभ्रिवान, जोजोलोपा, नमस्ते सबैजनालाई। आज चाहिँ हामी जाँदैछु लट्केश्वर र आउट अफ नोवेयर बिचबाट भ्लग सुरु गरिरहेको छु। र अब पनौती बस पार्क पुगेपछि भेट्नु पर्ला। यो पनौतीको बिचो बाटोबाट सुरु गरेको छु भ्लग चाहिँ। ओइ धेरै नै सिधा भयो क्या यो। ओके, पनौती बस पार्कमा पुगेर भेटौँला फेरि। यस हामी पनौती बजार पनि पुगिसकेको छौँ।
त्यही त बारुवा गिटी त्यो मिक्स पारेर गाडी भने।
पनौती बजार पुग्यो र पनौती बजारबाट सिधा ओके बस पार्क, नयाँ बजार। यहाँबाट सिधा हुँदै सेम अस्तिको रुट, अस्ति नै हामी बेथानचोक गएकै रुट जाने हो र बिचबाट चाहिँ छुट्टिन्छ। Same route, same route, no changes. Sir साथी ल त्यो बिचमा छुट्टिने बाटोबाट देखाउँछ। यो त अस्ति तपाईँहरूले हेर्नु भइसक्यो होला। बस्ती पनि आइपुग्यो उता माथि नि, त्यहाँ
यहाँ माथि
उठे घरमा। ल ठ्याक्क बाटो चेन्ज भयो है। अस्ति हामी माथिबाट गएको थियौँ भने अब चाहिँ यहाँ तलबाट पनि म्याप हेर्दै जानुपर्छ फेरि। बाटो त खासै थाहा छैन मलाई पनि। ओके, यो हाइड्रो भइहाल्यो।
यहाँ एकचोटि
स्कुलबाट आउँछ होला, स्कुलबाट।
एकचोटि आयो तैयारो तैयारो भयो नि।
ए खोपासी हाइड्रो भयो नि त। हाइड्रो हाइड्रो हाँ हो,
हाइड्रो होइन त्यो हो, हाइड्रो पावर हो। हाइड्रो पावर त यस्तो खोलामा पो बनाउँछ,
खोलामा होइन, त्यो माथि ऊ छ नि त पोखरी।
यसलाई पठाइए पुग्दैन भने नि हाइड्रो पावर त।
ल ऊ हेत्तेरिका धेरै लार्ज अमाउन्ट अफ होइन नि त त्यो। उ त्यो फर्पिङको पनि त्यस्तै त हो नि होइन? फर्पिङको के त माथिबाट तल ल्याएर हो नेपाल विद्युत प्राधिकरण।
त्यसो यहीँ ऐतरी समयमा चाहिँ बनाइयो कि
सर्टेन सुरु त्यो सुरु सुरुवातको दिनहरूको नि। ओए ऊ पनि रहेछ नि यहाँ त, झुलुङ्गे पुल खतरा छ त चर भाइ।
के त्यो झुन्डे पहिला आउने
आउँदाखेरि जाउँला नि के छ र, आउँदाखेरि जाउँला नि के छ र। ओए बाटो त के खतरनाक रहेछ त। ल हेर त्यहाँबाट तानेको हेर्न ल, पनौती बिजुली। अनि त्यहाँबाट पानीलाई तल तानेपछि बत्ती आउँदैन त, बत्ती आएन, बत्ती आएन। बाटो हेर्न सक्नुहुन्छ है। बाटो चाहिँ उकालो उकालो छ, उकालै उकालोहरूमा। आहा, बाटो देखेर चाहिँ साह्रै रमाइलो लाग्छ है। टिक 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 टिक। ओ टिप्पर आइरहेछ यार यहाँबाट पनि। साइड पुग्छ कि पुग्दैन यार।
धुलो उडाउँदै आयो। सिधै गयो,
हाँ अब हामी चाहिँ कता जाने हो? खायाकुरे के हो, ठुलै ठुलो छ त, सिधै त होला नि यहाँको। उता त बाटो पनि छैन, सिधै गइदिउँ सिधै। कहाँदेखि
हेऱ्यो होला नि त बाटो हेरेको थिएन
छैन नि, छैन बाटो त यही हो नि है। हिरो भनेर भन्यो, बाटो फेरि अर्कै बदलिरहेको छ। आएन आएन, जान दिन्छ भनेर आयो। लर्केश्वर लर्केश्वर, ओ के हो, पानी छ त्यहाँ। लर्केश्वर राष्ट्रिय कोटी हो। के लेखिरहेको है त्यो? ओ राष्ट्रिय कोटेश्वर जाने बाटो रे यहाँ लेखिरहेको रहेछ, बोर्ड रहेछ। ल राइट राइटली।
सबै जाने मोबाइलमा हेरेर जाने
हाँ त्यहाँ म्याप त्यहाँ बाटोमा देखेनस् त्यहाँ राइट भनेर।
हो। के भने यो नाम?
लर्केश्वर यही हो बाटो त, बाटो त यही हो। ठाउँ पो कहाँ छ त? ए यस्तो बाटो भएपछि न स्पिड लाग्ने न बिस्तार लाने, यस्तो बाटोमा चाहिँ अति छेउ हुन्छ यार। बल्थली यस्तो यस्तो बाटो भयो भने चाहिँ अलि छेउ हुन्छ क्या, ड्याङ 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 होला। यो त बल्थली रिसोर्ट भयो होइन? ओ यता त रोडै बनाइदिरहेको रहेछ, रोडै बनाइदिरहेको रहेछ क्या फेरि। ओ भाइ साहब,
धेरै चल्यो होला नि बनाइदिइहाल्छ।
होइन त्यो बाबाले बनाइदिएको बाबा, त्यो बाबा छ नि त्यो त्यहाँ फोटो राखिरह।
के को बाबा हो
अँ ए बाटो आयो नि होइन, अब आयो नि भन्दै पुरै एङ्करिङ गरिरहेको थियो टिभीमा। अब बाटो आयो नि होइन,
आयो गयो नि फेरि।
अब सजिलो भयो नि होइन तपाईँहरूलाई भनेर खुब गाउँथेँ यार मैले त्यो गीत।
के त बोट हो कि के हो यो अरे?
सुन्तला सुन्तला आया ठोक्यो मागडक्स।
सुन्तला हो यो।
सुन्तलाको बोट होला यो। मेरो साथीले अस्ति मलाई भनिरहेको थियो पनौतीको सुन्तला भनेकै यतै यतैबाट आउने हो भन्दै। बाटो चाहिँ कतै ठिक कतै बेठिक छ है। सुन्तलाको बिउ अझै माथि जानुपर्ने होला। ओए कस्तो हो यो बाटो, डिजाइन चाहिँ यस्तो रहेछ। सुन्तला सकिसक्यो सिजन है, नत्र झपक्क हुन्थ्यो होला। रिसोर्ट चाहिँ माथि भयो होइन।
यहाँबाट हेर्दा टक्क देखाएको है गाउँ।
ए गाउँ बोले त ठिकै रहेछ नि, बाटो चाहिँ बबालै रहेछ नि यतातिरको है। त्यहाँ चाहिँ बाटो अलिकति आएर अलिकति अफरोड रहेछ, यहाँ चाहिँ सम्मै रहेछ भने क्या। त्यो फलमै विलिन भयो बाटो पनि ओके ओके छ, भ्यू पनि ओके ओके नै छ। अब जाने बाटो चाहिँ कता हो खै, यो त माथि देखाइरहेछ त।
गुल्लबासिनी मन्दिर, गुल्ल मन्दिर।
वाउ, ओ ल निधारमा टिका लगाएर वाह वाल रहेछ। ओ कलकल अविरल पानी बगिरहेको रहेछ यार। ल यहाँ त खतरा चापवाला बस्ती रहेछ त है, चापैवाला बस्ती रहेछ भने नि। खोजमा हुनुपर्ने हो मन्दिर चाहिँ। राइट, बस्ती ओपी बाबाजी रक्स। राइट, खोला उताबाट पनि आउनु मिल्दो रहेछ, तर फुल अफ रोड रहेछ। ओ यो कमिला खाने किरा होइन यो, यो पाउँछ भने खोइ कहाँ हो यो, तलै त होला नि होइन। जहाँ आउँछ मजाले पचाउँछ, तलैतिर त होला नि होइन। हेरिस् तैँले? मैले त बोर्डै हेर्न बिर्सेँ।
बाटैमा पर्छ कि त्यो
बाटै त बाटै इन त हिँड्दै गराउँछ होला,
हिँडेर जानुपर्छ होला होइन?
हिँडेर पनि जानुपर्छ। बाइक चाहिँ त्यहाँसम्म जाने भयो, बाइकसम्म अलि त्यहीँसम्म जाने भयो। फेरि कहाँ पुगिराख्ला फेरि हामी। बोर्ड त यहीँ छ।
लड्केश्वर महादेव। कति जानुपर्छ त्यो पनि लेख्नुपर्ने नि है।
लड्केश्वर 100 कति लेखिरहेछ त।
होइन, तर 138 भनेको थियो।
ओ ल त्रिशुलै यहाँ छ कि क्या, त्रिशुलै यहाँ छ कि क्या हो भनेको।
सर्वेक्षण परिरहेको हजार।
कहाँबाट हो अब, यतै त होला नि होइन। जाऊ सिधा सिधा, नो प्रब्लम। बाबाजी रक्स। टट्टन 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 टट्टन। अब फेरि बाटो अलिकति अफ रोड आइसकेको छ। ठा किराले हानिसकेको छ मलाई। एका लड्केश्वर राजाखर, लड्केश्वर धाम जाने बाटो। चिया खान मजा आउँछ होला यो ठाउँ। ओ बखरीका घर। फेरि ढलान सुरु भइसकेको छ। कान चाहिँ टुम्म भएर खत्तम भइरहेछ यार। ओइ कान छ नि ल, उयो बाटो त खतम। झर्न चाहिँ पर्दैन, चढ्दाखेरि चाहिँ गाह्रो लाग्यो। झर्दाखेरि होइन, चढ्दाखेरि गाह्रो हुन्छ यो ठाउँ।
गर्दाखेरि
तै पनि झर्न पर्दैन। ओ ढोस्दै तल झर्नु पर्ने रहेछ फेरि।
त्यो अलिकति होइन नि, त्यो तल आएको मात्रै देखाएको हो।
अँ
त्यो तलै भयो होइन।
अझै टन्नै जानुपर्छ कि क्या हो यो त।
साइडमा जुत्ता छ त।
यो त खतरा देखिरहेछ त यार भ्यू त। हाँ,
यस्तो त खासै देख्न पाइँदैन त।
यो त भ्यू त खतरा देखिरहेछ, हेर्दै डर लाग्दो क्या है।
त्यही त, यस्तो त खासै हुँदैन नि है।
भ्यू डर लाग्दो छैन
एउटै साइडमा मात्रै भएर एउटै साइडमा सफा हुन्छ।
भ्यू डर लाग्दो छैन। यता पनि कसलाई भ्यू हेर्दा सकेला जस्तो क्या। ल ए कत्रो हो, ए बन्जी हानुला जस्तै छ त भ्यू त। View over. होइ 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 होइ, यस्तो बाटोमा हो क्या अलिकति गाह्रो हुने भने। आउन चाहिँ स्वाद आउला जस्तो छ। ओइ पुग्नु चाहिँ पुग्यो है हामी, तर एक दुईवटा ठाउँ चाहिँ स्वाद आउनेछ। गए स्वाद कहाँबाट जाने?
उतै जानुपर्छ कि
हाँ,
उतै जानुपर्छ कि के हो? यहाँ चाहिँ के हो? केएमबिआरटिएस
यस्तो बाक्लो माटो हुँदाखेरि चाहिँ झ्याउ हुन्छ क्या। नर्मल माटो छ भने ठिक छ। यो
उतै मन्दिर छ नि,
त्यही त जाने नि, उतै जानुपर्छ जसलाई।
हो,
अँ
त्यही बाटो जानुपर्छ कि के?
हे यस्तो बाटो आयो फेरि पुलबाट होइन, त्यहाँ पानी चढेर जानु पऱ्यो जस्तो। ल आइयो है आयो लड्केश्वर। लड्केश्वरै होइन?
जानु यहाँबाट जानु पाउँछ, हाम्रै लागि पास छ है।
हाँ,
भन्नुपर्छ
पर्दैन होला झन् त, धेरै त छैन खोला
कुसुम जाने त्यसले छ
छ। यहाँ
राखेर
खुट्टा चोपेर बस्न पनि मजा आउँछ जस्तो, खुट्टा चोपेर बस्न मजा आउँछ जस्तो छ भनेर। ल फाइनल्ली पुग्यो हामी। हो पुग्यो है हामी। ल त्रिशुल, ए ल
त्यो बनाएको थियो।
खतरा खतरा।
केदारनाथ धाम
जय डल्लेश्वर।
एक घन्टा आइहाल्यो नि,
कति?
50 एक घन्टा आइहाल्यो है।
अँ ठ्याक्कै एक घन्टामा पुग्यो है हामी लड्केश्वर।
उहाँबाट के हुन्छ, यिनीहरूले के लाने?
त्यहाँभित्र ऊ होला नि डिजिटल। लड्केश्वर फाइनल्ली पुग्यो केटा हो।
केही छ नि थियो
ठुलो
ठुलै मेला त्यही थियो।
होम थियो होला हो।
धाम धाम भनेको।
धाम भनेको यस्तै बस्ने ठाउँ, यज्ञ गर्ने ठाउँ। ओके फाइनल्ली लड्केश्वर धाम पनि पुग्यो। यहाँ हवन थियो होला हिजो अस्ति, आउँदाखेरि सोधौँला मान्छेहरूलाई। र यहाँबाट अहिले त्रिशुल चाहिँ त्यहाँ साइडमा छ, खोलाको तिरैतिर जानेछौँ। बाटो चाहिँ एज युजुअल भिडियो हेर्नु भएको छ होला है। कुनै कुनै ठाउँमा त्यो बाक्लो माटो हुने ठाउँमा चाहिँ अलिक चिप्लेर लड्न सक्ने सम्भावना बढी हुन्छ। यहाँ टोइलेटको पनि व्यवस्था छ, सिसी क्यामेरा पनि रहेछ। ए राम्रो बाटो रहेछ। भर्याङबाट त जाँदिनँ, माथि मन्दिर छ होला। भर्याङबाट जाँदाखेरि चाहिँ साइडबाट जाँदाखेरि चाहिँ त्रिशुल तलबाट देखिन्छ होला। ओके ओके, ठुचुक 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 ठुचुक। ओ छ भाइ, मास्क र क्याप लगाएर। Nice nice. ठुचुक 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 ठुचुक। ए पुग्ने रहेछ। चल चल चल। ओ ठिक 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 हिँड्दै आइरहेछ।
माछा खाने दियो, माछा खाने दियो।
माछली ल मान्छे ढुङ्गा पनि आइरहेको रहेछ। माथि ध्यान बस्ने ठाउँ हो क्या?
एक दिन फिसिङ गर्न जानु पर्यो जस्तो जाउँ।
कहाँ कहाँ फिसिङ गर्न जाने?
ढुङ्गामाथि बस्नु खतरै आउँछ ल। ढुङ्गामाथि जाने।
ल ओके, फिसिङ पनि जाउँला। ल त्रिशुल देख्न सक्नुहुन्छ तपाईँले।
समात्न सक्छ कि सक्दैन अब?
सकिहाल्छ नि। हिँड्दैछ हाम्रो। हो ला शम्भु।